बिहानको सम्पूर्णलाई नमस्कार। म बिहानको पूजाआजा गरेर भ्याइसकेँ। आज पनि सदा जस्तै धेरै जसो पूजा उहाँले गर्नुहुन्छ। म प्रार्थना गर्छु, नमस्कार, एकछिन चाहिँ ध्यान बस्छु अनि त्यसपछि मेरो पूजा बिहानको सकिन्छ। अनि पूजा सकिसकेपछि, पूजा सक्नुभन्दा अगाडि, अझै पूजा सक्नुभन्दा अगाडि आजको भिडियो यो अगाडि मैले परेवालाई चारो हालेको बिहानको भिडियो चाहिँ राखिनँ। बिहान चारो राखेर पनि भ्याएँ दिनकै जस्तो। पहिला चाहिँ सर्वप्रथम उठ्न साथ चाहिँ म चारो राख्छु, त्यसपछि पूजाहरू सकाउँछु, ध्यान बस्छु एकछिन। अनि त्यसपछि पूजाहरू सकाइसकेपछि म उहाँलाई चाहिँ केही खानेकुराहरू बनाइदिन्छु। अनि त्यसपछि केही खानेकुराहरू, केही फलफुल छ भने फलफुल, छैन भने अरू केही बनाइदिन्छु, नभए भने त्यो केही छ प्रसाद केही छैन भने त्यत्तिकै फलफुलहरू चढायो भने भयो भने अनि त्यसपछि चाहिँ अरू चाहिँ चढाउँदिनँ। नभएको खण्डमा चाहिँ के के बनाएर चढाउँछु, के केही उसनेर अथवा फलफुलहरू केही अरू खाने खालको हुन्छ नि, उसनेर खाने त्यस्तो खालको चढाउँछु। रेडी भइसक्यो चाहिँ बिहानको नास्ता रेडी भइसकेको छ। नास्तामा रोटी अनि त्यसपछि काउलीको र आलुको तरकारी, अनि त्यसपछि चाहिँ साग। उहाँले मजाले यो काँक्रो चाहिँ थुप्रै ल्याएको थियो काटेको, अनि त्यसपछि काँक्रो भयो, अनि त्यसपछि थोरै अचार, यता साग छ। रेडी भइसकेको छ। बिहानको नास्ता चाहिँ खाँदै हुनुहुन्छ। अनि त्यसपछि नास्ता खाइसकेपछि त्यसपछि फेरि एकछिनपछि चाहिँ खाना खाएर, थोरै खाना खाएर, उहाँले थोरै थोरै खानुहुन्छ तर छिटो छिटो खानु मनपर्छ। अनि त्यसपछि बिहानको खाजा नास्ता खाइसकेपछि फेरि खाना म पकाउन रेडी गर्छु र अनि खाना पकाएर खुवाउँछु र अनि जानुहुन्छ अफिस दिउँसो। अनि अहिले चाहिँ उहाँको बिदाहरू बिचबिचमा कति धेरै परिरहेको छ नि त, अनि बिदाहरू परेको बेलामा चाहिँ उहाँले के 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 काम गर्नुहुन्छ नि त, भित्र बाहिर के न के न आफैले पकाउने पनि हो, फेरि जाँगरे पनि हुनुहुन्छ नि त। अनि त्यसपछि खाना पनि उहाँलाई एकदम मिठो मिठो राम्रो चाहिन्छ, अनि पकाउने पनि एकदम जाँगर गर्ने खालको मान्छे हो कि उहाँ चाहिँ। म चाहिँ बडो अल्छी हो, उहाँ चाहिँ खाना पकाउन एकदम जाँगर गर्नुहुन्छ। अनि खाना पनि उहाँलाई विभिन्न भेराइटी पनि चाहिरहेको हुन्छ। देख्नुभयो भने तरकारी दुई थरीका, तिन चार थरीको तरकारीहरू मनपर्छ।
ल बुढी माउले यहाँ के गर्नुभएको नि, यसरी चाहिँ मजाले काम गर्दै हुनुहुन्छ। कहिले काहीँ खुस पऱ्यो भने त उहाँलाई फेरि यस्तो हो।
झन् राम्रो साग त
अब त्यो गोडमेल पनि गर्नु पऱ्यो नि त, ल्याएपछि अनि ढुङ्गा फाल्दैछ अनि के हुन्छ?
झारै गोड्न गोड्ने पनि खालि बसिँदो रहेछ, अरू अरू काम गर्दो रहेछ। यो त म त राम्रो छैन भन्दै गरिरहेको हो,
नखानु नखानु, यसलाई खानु पनि चाहिँ यसलाई इज्जत दिनु हो कि, नखानु न यसलाई चाहिँ हेर्नु न गोडमेल गर्नु।
कति राम्रो रहेछ। धेरै साग भएर हो क्या अरू अरू
कति चाहिँ हेला हेलैचीमा पऱ्यो भने यो साग अब खानुपर्छ है। अब त नखाएर सुखै छैन नि, अरू सकिसक्यो, बाँडेर सकियो अरू पनि। यता पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
कति राम्रो खालको छ क्या हेर्नु।
कति राम्रो कति राम्रो नि, कति राम्रो भनेर ल्याएको हो नि मैले, तिमीले मन पराएन।
मन नपराएको होइन, अब खानालाई पालै आएन क्या, अरू अरू खाँदाखेरि पहिले छाँटा पनि यो राम्रो भएन भनेर त ए भनेर छोडिदिएको त
छाँटेर छाँटेर सारिदिया भए कति राम्रो हुन्थ्यो अझै। अनि कहिले थाहा पायो बल्ल राम्रो रहेछ भन्ने कुरा?
भर्खर हेरेर
ए भगवान्, यस्तो मान्छे पनि छौ कि तिमी। त्यही त मैले बुढाले गफै लाएर रहेछ कि भने है, यो त यस्तो राम्रो चाहिँ साग भन्यो के भनेको थियो कि त्यसले, कस्तो राम्रो खालको यो त ऊ साग हो नि भन्थ्यो। यहाँ त चाहिँ मतलबै छैन।
फेरि यस्तो भयो क्या, उता त अब त्यत्रो छोडेको एउटो भएन हो नि त, हेटकै मात्रै पानी पाएर भयो के अरे। दसैँ तिहारमा हामी स्वाट्टै उता गयो के अरे, हामीलाई यसले पानी पनि पाइन, यसले मल पनि पाइन, गोडमेल पनि पाइन यसले। बिचरा यो त काट्दै बस्दै गरे आउँछ कि नखाने फेरि।
हो नि, अब यति भएपछि नखानु यस्तो पनि अझै छ त्यहाँ झार। अब यसलाई चाहिँ यति गरिदिएपछि यो मन्सिन्छ। अब
पानी चाहिँ धनियाँ कति राम्रो
यो राम्रो खालको धनियाँ रहेछ।
पछि पऱ्यो वास्तै नगरेर।
यस्तै पनि हो कि अब अरू अरूले पालो नपाउँदा यो त झन् अब पछाडि नै पऱ्यो कि।
हजुर।
यो फालाफाल भएपछि यसको महत्त्व नभए हो। अब बिस्तारै जब तरकारी सकिँदै जान्छ अब यो चाहिँ यसले महत्त्व पाउँछ। अझ स्याम कि स्याम काटेर पो लगिदिया त अस्तिमा त है, कुन कुनमा त। यो खासमा नि यो सार्न पर्ने हो कि यो उम्रिसकेपछि मजाले सारिदिन पर्ने हो कि।
सार्न पर्ने हो कि यो केचरेक्क गऱ्यो हामी घरबाट आउँदाखेरि त्यहाँबाट हेला गर्ने हो हामीले। ए यो चाहिँ अब त हुनु क्या भनेर फेरि साग फेरि थुप्रै भयो अन्त खानलाई जति पनि भयो राम्रो राम्रो मौला उता त्यहाँबाट यो मौलाएन भने हेला गर्ने फेरि।
हो। अति राम्रो छ। यता पनि राम्रोसँग यसलाई गर त शान्त। अब खानुपर्छ यसलाई चाहिँ टक्क टक्क मिलाएर। कति राम्रो खालको साग हो नि रायो। के भयो अरे
फाल्लेको आँटालाई मेरो लाटालाई भयो कि फाल्लेको यसलाई नराम्रो मान्दै भयो, वास्तै नगरेको त यो त मुनिबाट गाँजेर कति राम्रो भएको छ कि झन्
यो? मल पाएको भए अझ कति हुन्थ्यो। मल नभएर धेरै कुराहरू मिस भयो कि।
बिचरा। न मल न के न पानी केही पनि नचार्दा पो यो राम्रो भएन, राम्रो होइन चाहिँ क्या भनेर फेरि अरू साग भएर हो कि यो हेलासी भएको, न टिप्ने न के गर्ने। अब यसका पात टिप्दै भए कति राम्रो मौलाउँथ्यो क्या, अब अरू भयो त्यहाँबाट एलासी भयो,
यो खोइ ल
अझ काटेर लैजाए पो त।
ल खुर्सानी, हरियो खुर्सानी पनि टोक्नु हुँदैछ त है। मजा आयो।
दामी मजा,
ल ठिक छ।
लास्टै मजा आयो तपाईँको भान्सो धेरैमा खाना भएर मजा आयो।
ल ठिक। मेरो भान्सो मनपर्छ। के छ त्यस्तो छ यार मेरो भान्सो?
मसला गइसकेछ टिमुर सिमुर।
त्यही गर्छ कि तिमीले त्यो हाल्ने बेला खिच्नुपर्छ नि यार बाहिर त भन्दैन तिमी बाहिर भनेर परेपछि राम्रोसँग खिच्नु पर्ने।
अब म ठ्याक्कै बाहिर गएको थिएँ त, कुट्नु होला है तपाईँले मलाई।
स्टेप उ गर्नु मिस गर्ने त्यहाँबाट रिस
कति बसाएको हो यो, तपाईँले हाल्दा त के कस्तो अर्कै भएछ हुन्छ। तपाईँले यसमा भान्सामा अर्कै बसाउन हाल्नुहुन्छ कि। अदुवा पनि कस्तो मिठो बसायो क्या, अदुवा लसुन। अनि त्यसपछि यो उसको बास्ना कस्तो राम्रो आउँछ कि, के अरे टिमुरको बास्ना क्या तपाईँले हाल्दाखेरि के, मानव सुत्केरी नै, सुत्केरीलाई
त्यही त, तिमीले हाल्दाखेरि त्यो माटो बन्छ कि मैले हाल्दा टिमुर बन्छ।
मैले हाल्दा यस्तो बसाउँदैन क्या, मैले राख्दाखेरि यस्तो महँगो बसाएको नि जुन यो बसाउँदै बसाउँदै बसाउन्न क्या मैले राख्दाखेरि यस्तो नि।
टिप रङ्ग ढङ्ग लस हुनु पऱ्यो कि राम्रो कहाँ हुन्छ पकाउनु मान्छेको अनि
त्यो काठको भाँचेर हैरान भयो नि।
लाम भन्दा मान्दैन कि
ए चलाउने हो यसैले।
पकाउनु मलाई
टमाटर नै मसलामा के के हो, खुर्सानी र जिरा पिसेर हाल्ने। सक्यो यहाँ। अब आलु राख्ने सुरुमा। कस्तो बसाहा भयो आलु बहुत मिठो पकाउनुहुन्छ क्या हजुरले। मसला पनि पिसेर राख्नु पर्दो रहेछ। यो स्टेप मैले सानो आँचमा पकाउनु पर्दो रहेछ। सानो आँचमा बिस्तारै भुट्दै पकाउँदै गर्नुभयो। यता मसला पिस्दै हुनुहुन्छ, अब त्यो मसला पनि राख्ने अरे। अनि मसला त सिधै पो हो।
पनि राखिसक्नुभयो। मसला राख्ने तरिका सबभन्दा सहिलो तरिका रहेछ सिधै लाएर। पछि अब मजाले फेरि चलाउँदै हुनुहुन्छ। चलाएर पनि भ्याउनु भयो मसला राखेर। टमाटर पनि रहेछ राख्नलाई, टमाटर पनि रेडी भयो। चाहिँ यसलाई दाना राख्दै हुनुहुन्छ। मटर र चना छ हाम्रो।
राजमा पनि मसाला हुन्छ नि, राजमा खान्छ कि मसाला त्यस्तो दाल पनि
राजमा राजमा छुट्टै खानु लाग्यो, राजमा मात्रै खान मजा हुन्छ।
दाल पनि मसाला।
यसमा मलाई राजमा मन पर्दैन, राजमाको बास्ना सेन्ट अर्कै हुन्छ। अब यो दाना राख्नुभयो, चलाउँदै हुनुहुन्छ यसलाई। राख्दै हुनुहुन्छ, टमाटर राख्नुभयो। बल्ल ठिक लाग्यो कि मलाई, कोतारेर हाले पनि अब केही टेन्सन भएन। अब थोरै मात्रामा स्वादअनुसार नुन अनि मजाले यसलाई ढाक्नुभयो, नचलाइकन टमाटरलाई ट्याक्क ढाकिदिनु भयो। टमाटर राखेर थोरै नुन राखेर अब एकछिन यसलाई ढाकेर राम्ररी सानो आँचमा पकाउँदै हुनुहुन्छ। अब के अब टमाटर पाक्यो, गलिसक्यो। टमाटर मजाले गली भ्याएछ हो। राख्नको लागि यहाँबाट निकाल्दै हुनुहुन्छ। तातो पानी यसरी राख्दै हुनुहुन्छ यसलाई पाक्नको लागि। नुन फेरि यहाँको पकाउने स्टाइल एकदम फरक छ नि त। अब फेरि पानी मजाले अब सिटी लगाउने हो। अब सिटी लगाएपछि यति मिठो बन्छ यो, लास्ट एकदमै स्वादिष्ट बन्छ। यता धुँदै हुनुहुन्छ धनियाँ। अब यो सिटी लाग्नको लागि रेडी भयो। यता भात पाक्नको लागि रेडी भइसकेको छ, ग्यासमा पकाएको छु मैले। यता चाहिँ दाल चाहिँ यता पकाउँदै हुनुहुन्छ। अनि धनियाँ धोएर अब काट्नको लागि रेडी हुनुहुन्छ, रेडी गराएर राख्नलाई। तल अन गर्ने माथि आएर ग्यास खोल्नु न हौ, त्यसरी हुन्न, पाकिसक्यो अब। ल बोलो बोलो, कस्तो राम्रो रहेछ एकदम, खाउँ खाउँ जस्तो, एकदम राम्रो भएछ, एकदम ठिक छ।
ठिक छ, पाक्यो, कति भएको छ। अब यसलाई त कतिको कुन्नु अलिअलि अलि झोल त अलि मजाले हाल्नु पर्यो नि।
मजाले खोज्नु न, हुँदै त हो खाने दाल फेरि उम्लिँदैछ होइन। अब के छ अब अबको प्रोसेस चाहिँ
यो धनियाँ, हरियो धनियाँ,
धनियाँ, हरियो धनियाँलाई चट्ट चट्ट काट्ने,
हरियो धनियाँलाई यसरी काट्नुपर्छ, थाहा छ कि छैन तिमीलाई? चट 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 यसरी कुकले जस्तो के, सेफले जस्तो।
हात काटेला चटचट भयो। हामीले पनि जाने, हामीले पनि त्यसरी होइन।
तिमीले चाहिँ 10 मिनट लाउँछौ यति काट्नलाई,
इस मैले काटेर देखाइदिन्छु, ल्याउनु त कसरी काट्नुपर्छ भन्ने कुरा।
जाने हो मैले काट्नु पर्दैन।
सबै कुरा आफूले मात्र जानेछु जस्तो लाग्छ तपाईँलाई पुग्छ मजाले झोल चाहिँ मजाले खानुपर्छ कि जाडोमा। खै धनियाँ राख्नु पऱ्यो नि त अब।
धनियाँ राख्नु होइन,
ए त्यसरी पो
सबै राख्ने हो।
राख्नु सबै। मलाई त धनियाँ राखेर मनपर्छ। धनियाँ कता कता पात देख्यो भने मलाई झ्याउ लाग्छ।
ल
धनियाँ त भरिभराउ पात देखेपछि बल्ल मजा लाग्छ।
जति घटे नि केही छैन, टेन्सन छैन कि होइन, जति खिपे पनि टेन्सन छैन नि। अब त
के हो खिप्यो भने? अब त जति गरे
कोतारी कोतारी हाले पनि जडीबुटी खाइन्छ होइन,
जडीबुटी खाइन्छ। पहिला त मलाई त कम्ता टेन्सन हुन्थ्यो, प्लास्टिकको त्यो कोतारी कोतारी राख्दा
अब टेन्सन छैन।
यस्तो दामी भयो।
ठुलो भेटी चाहिँ थियो
बहुत बहुत कहिले होला त्यो ल्याउने भनेर म त रात दिन सोचिरहेको थिएँ। ल अब पाक्यो। अब यति पछि हात यहाँको ऊ भइसक्यो।
दामी भयो, पाक्यो
ल मैले गोडेर सबै गरेर ल्याइदिएको थिएँ त चाहिँ भयो। सौँफ र अर्को साग यति त्यति हो पकाउनु। अलि पकाउनु, अलि पकाउनु।
त्यो त हो नि, कति खान्छ तिमीले?
साग पकाउनेको अनुहार हेर त। अनुहार त खासै ठिक छैन रहेछ, यो चाहिँ ठिकै छ। ल भयो, पाक्यो यो त। कसरी
साग पाकेको र नपाकेको यहाँबाट थाहा हुन्छ। यहाँ पिँधमा हेर्ने कि, यहाँ पिँधमा हेर्ने, यो पिँधमा चाहिँ यो लिक्विड छ, यो लिक्विड चाहिँ नसुक्दासम्म यो पाकै हुन्न।
अन्त पिँधामा पानी त सुक्दैन भयो, नआउने नआउने कुरा। त्यो पानी
अझै के अझै हो, यति लिक्विड छ होइन, यसको मतलब के?
त सुक्दैन क्या, यो सुक्दैन बाबु। साग पनि पाक्यो, सौँफ र यो भाजीको साग, अनि त्यसपछि मटर र चनाको दाल। आजको मटर र चनाको दालमा थोरै दुईवटा आलु मिसाएको सानसानो, अनि त्यसपछि हाम्रो नयाँ चामलको भात। यस्तो दामी हुने भयो आज, कति मस्तले खानु पाइने भयो भने कुरै छोड्नु। ल त्यसको लागि अब चढाउँदै हुनुहुन्छ पहिलो प्रथम। अब म पस्कन्छु। खिच्नु के खिच्न पनि जान्नु हो, त्यसरी टाढा लग्दै जानुपर्छ। अनि त्यसपछि म तपाईँलाई दाल राखिदिन्छु। यसमा समोसा राखेर खान पाए कस्तो मजा हुन्थ्यो होला भरे नि। एक दिन त लिएर खानुपर्छ समोसा।
लिएर होइन, अब यहीँ बनाएर खाने,
बनाएको चाहिँ आफूले मजा आउन्न।
लिएर त खाइन्न बाहिरबाट त। अब बिहान बाहिरबाट त एउटा छिरिक्क केही किनिन्न क्या। हो
कति बाक्लो भएछ।
हो ठिक,
अझै झोल खानु पायो मजा आउँछ। तपाईँले के गेडागुडी मिसाउनु भयो यसमा अरू?
ल खानुहोस् त।
ल यो मलाई तपाईँ खानु न पहिला,
होइन होइन, खाइहाल्यो।
पहिला तपाईँ खाने म खाने, खानु त।
अब मैले थेग्न सक्छु एक घन्टा पनि, हजुरले सक्नुहुन्न, राल काटेर बस्नुहुन्छ फेरि। अब भिडियो खिच्ने भन्ने मोबाइलमा राल छोडिहाल्यो, राल चुहिहाल्छ मोबाइलमा।
त्यस्तो पनि होइन है फेरि।
ल खाउँ त खाउँ, फर्स्ट बाइट कस्तो हुन्छ आजको सादा खाना। यो साग हो, भन्नुहोस् न, चिनाउनुहोस् न के हो यो? यो साग
यो यसलाई काठमाडौँमा रायो भन्छन्, हाम्रोतिर
काठमाडौँ र प्युठान नगर न, यो के हो यो?
भाजी भन्छन्। भाजीको साग र सोफको साग हो।
हेत्तेरी।
अनि यो चाहिँ गेडागुडी दाल।
यो
यसमा के मिसाउनु भयो तपाईँले? भटमास पनि हो यो?
अब के हो, अब त भिजाएको तिमीले हो, अब मैले के भन्नु।
तपाईँले यो त कहाँबाट फेरि भटमास मिसाएरै चाहिँ त्यसमा त भटमास रहेछ।
ल के ल, भटमास रहेछ। ल
अनि त्यसपछि अनि चना, अनि त्यसपछि मटर होइन मिसाएको हिमाली बासमती चामल।
यो चाहिँ हिमाली बासमती चामल, अनि यो ल ल ल लिनुहोस्।
अनि यो चाहिँ दाल भइहाल्यो।
उहाँ चाहिँ राल चुहिसक्यो अघि।
सबैको सल्लाहले यो चाहिँ सबैको लागि अनि देवी देवताको लागि। ल
ल नुन कस्तो भयो, लाग्यो लागेन
एकदम दामी
हो? अझै खानु न राम्रोसँग, त्यसको स्वादै नल्याइकन दामी भन्न भएन नि।
है, तातो छ र के
अचार चाहिँ अस्ति नै नचाखिकन राम्रोसँग गरे जस्तो। ठिक छ, ल ठिक छ, ल खानु
दामी खुर्सानी अझै मलाई खान मन लाग्यो।
हो, मैले ल्याइदिउँ। ल
कस्तो मजा आयो भने
ल, यो चाहिँ मेरो भाग हो। यसमा पनि अब बासमती चामल छ यो, अनि चाहिँ हिमाली बासमती।
बासमती चामल चाहिँ आउने भनिसकेको थिएँ।
यो चाहिँ साग, हरियो खुर्सानी पनि टोक्ने बानी छ।
बहुत मिठो हुन्छ खानालाई।
अनि यो मटर, आलु मटरको तरकारी है त। अब चाखौँ है त कस्तो रहेछ।
म त खाँदै पनि छु। अनि त्यसपछि यहाँले खान लागेको कस्तो छ आफैले पकाएको आफैले। यता हेर्नु न, तपाईँ उता फर्किनुहुन्छ क्या, यताको लुक्सै देखिन्न क्या तपाईँले।
ल चाखौँ है त।
ल
भने जस्तो भएछ। मैले जस्तो बनाउँछु भनेको थिएँ नि त्यस्तै भएछ। दामी छ। भयो। ल खुर्सानी, हरियो खुर्सानी पनि टोक्नु हुँदो रहेछ त है। मजा आयो।
दामी मजा,
ल ठिक छ।
लास्टै मजा आयो तपाईँको भान्सो धेरैमा खाना भएर मजा आयो।
ल ठिक छ। मेरो भान्सो मनपर्छ। के छ त्यस्तो छ यार मेरो भान्सो।